यदि तपाईहरु पनि मैले जस्तै एउटा सर्ट पिरियड अफ टाइममा आफ्नो युट्युब च्यानलमा 1000 सब्स्क्राइबर कम्प्लिट गर्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ नछुटाउनुहोस् है त। किनभने यो भिडियो हेरिसकेपछि चाहिँ तपाईहरुले थाहा पाउनुहुन्छ तीनटा यस्तो फ्याक्टरको बारेमा जसले चाहिँ हाम्रो युट्युब च्यानललाई सर्ट पिरियड अफ टाइममा ग्रो गर्न हेल्प गर्छ। सो आजको भिडियोमा चाहिँ म यही बारेमा कुरा गर्नेवाला छु र यो भिडियो चाहिँ एकदम हेल्पफुल र इन्फर्मेटिभ हुनेवाला छ। यदि तपाईहरुले कुनै पार्ट मिस गर्नुभयो भने चाहिँ इम्पोर्टेन्ट कुरा छुटाउनुहुन्छ। सो त्यसैले कुनै पनि पार्ट स्किप नगरिकन भिडियोलाई पुरा हेर्नुहोस् है त। सो तपाईहरु पनि आफ्नो मनमा एउटा युट्युबर बन्ने सपना लिएर चाहिँ आफ्नो युट्युब जर्नी स्टार्ट गर्नु भइसकेको छ। तर हामीले आफ्नो बिगिनिङ जर्नीमा चाहिँ धेरै मिस्टेकहरू गर्छौँ र धेरै नलेज चाहिँ ल्याक गर्छौँ। यदि हामीले त्यो मिस्टेकहरू पनि एभोइड गर्न सक्यौँ भने र राम्रो नलेज पनि एक्वायर गरेर आफ्नो युट्युब च्यानलमा युज गर्न सक्यौँ भने चाहिँ हामीले आफ्नो युट्युब च्यानललाई छोटो टाइममा पनि एकदम राम्रोसँग ग्रो गर्न सक्छौँ। र त्यसैले आफ्नो युट्युब च्यानलमा चाहिँ छिटोभन्दा छिटो सब्स्क्राइबर गेन गर्न र आफ्नो युट्युब च्यानलको रिच बढाउनको लागि चाहिँ यो कुराहरू चाहिँ तपाईहरुले जान्नै पर्ने हुन्छ। र तपाईले यो कुराहरूलाई राम्रोसँग जान्नुभयो र राम्रोसँग एनालाइज गर्नुभयो र आफ्नो च्यानलमा पनि इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ अवश्य पनि तपाईको युट्युब च्यानल चाहिँ छिटोभन्दा छिटो ग्रो हुन्छ र 1000 सब्स्क्राइबर त तपाईले यत्तिकै कम्प्लिट गर्न सक्नुहुन्छ। अब चाहिँ कुरा गरौँ हाम्रो तीनटा इम्पोर्टेन्ट फ्याक्टर्सहरूको बारेमा। र हाम्रो नम्बर 1 फ्याक्टर हो निच। निच भनेको चाहिँ तपाईले के बुझ्नुहोस् भन्दा अब युट्युबको कन्टेक्स्टमा थुप्रै निचहरू छन्। For example people and blogs, technology, entertainment, के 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 त्यो सबै तपाईहरुले युट्युबमा देख्न सक्नुहुन्छ। सो सुरुमा one of the most important कुरा भनेको चाहिँ यही हो हैन, तपाईले चाहिँ आफ्नो निच थाहा पाउनुपर्छ। तपाईले चाहिँ कुन निचमा कन्टेन्टहरू बनाउन सक्नुहुन्छ, कुन निचमा कन्टेन्टहरू चाहिँ तपाईले रेगुलरली दिन सक्नुहुन्छ, त्यो कुरा चाहिँ तपाईले सुरुमा डिसाइड गर्नुपर्छ। सो यदि तपाईहरुलाई चाहिँ फिटनेसमा इन्ट्रेस्ट छ भने चाहिँ तपाईहरुले फिटनेस रिलेटेड कन्टेन्ट मात्रै बनाउनु पर्छ। र यदि तपाईहरुलाई अरू कुनै चिजमा इन्ट्रेस्ट छ भने चाहिँ तपाईहरुले त्यही एउटा स्पेसिफिक निचमा मात्रै रहेर भिडियोहरू बनाउनु पर्ने हुन्छ। किनभने आज चाहिँ तपाईले फिटनेसको कन्टेन्ट हाल्नुभयो अनि भोलि चाहिँ तपाईले गीत गाएर हाल्नुभयो अनि पर्सि चाहिँ तपाईले नाचेर हाल्नुभयो, यस्तो यस्तो गर्नुभयो भने चाहिँ तपाईको युट्युब च्यानलले चाहिँ एउटा स्पेसिफिक अडियन्स नै पाउँदैन। अनि त्यसपछि युट्युबले चाहिँ तपाईको भिडियोलाई कसलाई देखाउने त्यो चाहिँ कन्फ्युज हुन्छ। अनि सो त्यसै कारणले चाहिँ तपाईको युट्युब च्यानल ग्रो हुन अलि गाह्रो हुन्छ। सो त्यही भएर तपाईले चाहिँ फर्स्टमा चाहिँ एउटा स्पेसिफिक निच खोज्नुहोस् जसमा चाहिँ तपाईको एकदम इन्ट्रेस्ट छ। त्यो निचमा चाहिँ तपाईहरुले रेगुलर भएर एउटा कन्सिस्टेन्ट वेमा डे टु डे कन्टेन्टहरू चाहिँ डेलिभर गर्न सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ तपाईले यति चाहिँ गर्नुपर्ने हुन्छ। सो यति गरिसकेपछि चाहिँ तपाईहरुले आफ्नो युट्युब च्यानलमा चाहिँ त्यो सेम काइन्ड अफ कन्टेन्ट चाहिँ रेगुलर रूपमा अपलोड गरिराख्नुपर्छ। सो यसरी तपाईहरुले एउटा स्पेसिफिक निचमा रहेर आफ्नो भिडियोहरू रेगुलरली अपलोड गर्नुभयो भने चाहिँ तपाईको युट्युब च्यानलको चाहिँ एउटा स्पेसिफिक अडियन्स हुन्छ र त्यही अडियन्सले चाहिँ तपाईहरुलाई युट्युब च्यानल ग्रो गर्नको लागि हेल्प गर्ने हो। युट्युबको सुरु पार्ट भनेको नै आफ्नो अडियन्सहरू खोज्ने हो हैन। यदि तपाईहरुले त्यो आफ्नो बिगिनिङ फेजमा आफ्नो अडियन्सहरूलाई एट्र्याक्ट गर्न सक्नुभयो, आफ्नो अडियन्सहरूलाई खोज्न सक्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईको युट्युब च्यानलको ग्रोथमा चाहिँ भाइटल रोल प्ले गर्छ है त। So this is our number 1 factor. यो फ्याक्टर चाहिँ एउटा एकदम इम्पोर्टेन्ट फ्याक्टर हो। सुरु सुरुको युट्युबर्सहरूले चाहिँ यसलाई एकदम नेग्लेक्ट गरिरहेको हुन्छ, तर यही फ्याक्टरलाई नेग्लेक्ट गर्नको कारणले चाहिँ उहाँको युट्युब च्यानलको ग्रोथ चाहिँ एकदम स्लो हुन जान्छ है त। अब पालो हाम्रो सेकेन्ड फ्याक्टरको, र हाम्रो सेकेन्ड फ्याक्टरमा चाहिँ म कुरा गर्नेवाला छु रेगुलर अपलोड्सको बारेमा। सो भर्खर भर्खर सुरु गर्नुभएको युट्युबर्सहरूले चाहिँ यो कुरालाई चाहिँ एकदम नेग्लेक्ट गरिरहेको हुन्छ हैन। अब कुनै बेला चाहिँ एकदम मोटिभेसन भयो भिडियो बनाउनको लागि अनि भिडियो बनाएर हाल्दै हाल्नुहुन्छ, अनि कुनै बेला चाहिँ अब कन्टेन्ट पनि भएन, मोटिभेसन नै भएन भने चाहिँ एकदम ग्याप लिइदिनुहुन्छ कि आफ्नो नेक्स्ट भिडियो अपलोड गर्नको लागि। हो यस्तो कारणले चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ फ्रिज पनि हुनसक्छ हैन। तपाईहरुले एकचोटि युट्युबमा भिडियो हाल्न सुरु गरिसकेपछि चाहिँ रेगुलर रूपमा अपलोडहरू गरिराख्नुपर्छ। अब सुरु सुरुमा चाहिँ मान्छेहरूले के गर्छ भने अब कुनै दिन चाहिँ एकदम भिडियो बनाउन मोटिभेसन आयो, सबै कुरा मिल्यो भने चाहिँ बनाएर अपलोड पनि झ्याप्पै गरिदिइहाल्नुहुन्छ हैन। अनि त्यसपछि चाहिँ अरू कुनै दिन चाहिँ मोटिभेसन आएन अनि कुनै कन्टेन्ट पनि पाएन भने चाहिँ उहाँहरूले चाहिँ भिडियोहरू हाल्नु हुँदैन। सो यसरी चाहिँ उहाँहरूसँग कन्टेन्ट भएको बेला चाहिँ उहाँहरूले आज पनि अपलोड गर्ने, भोलि पनि अपलोड गर्ने, पर्सि पनि अपलोड गर्ने गरिदिनुहुन्छ हैन। र त्यसपछि कुनै दिन कन्टेन्ट नभएको बेला चाहिँ उहाँहरूले एकदम लामो ग्याप लिइदिनुहुन्छ कि। सो यो लामो ग्यापले चाहिँ तपाईँहरूको युट्युब च्यानललाई चाहिँ एकदम असर गर्छ हैन। यदि तपाईँहरूले आफ्नो युट्युब च्यानलमा एक महिनासम्म पनि एउटा भिडियो हाल्नु भएन भने चाहिँ युट्युबले तपाईँहरूको भिडियोको पनि च्यानलको पनि रिच चाहिँ डाउन गरिदिन्छ। अनि त्यसै गरी तपाईँहरूले 6 महिनासँग हाल्नु भएन भने चाहिँ तपाईँको युट्युब च्यानल फ्रिज नै हुनसक्छ। सो यसरी चाहिँ हामीले सुरु सुरु फेजमा चाहिँ युट्युबमा ग्याप लिनु हुँदैन हैन। एकचोटि भिडियो हालिसकेपछि रेगुलर रूपमा हालिराख्नुपर्छ। सो त्यसै कारणले रेगुलर अपलोडले पनि तपाईँको युट्युब च्यानलको ग्रोथमा चाहिँ भाइटल रोल प्ले गर्छ। तपाईँहरूले चाहिँ यो कुरालाई नेग्लेक्ट गर्ने चाहिँ सोच्दै नसोच्नुहोस्। सो त्यसैले अबदेखि चाहिँ तपाईँले आफ्नो युट्युब च्यानलमा चाहिँ रेगुलर रूपमा अपलोड गर्न चाहिँ नछोड्नुहोस् होला है त। सो यो थियो हाम्रो सेकेन्ड नम्बर फ्याक्टर। अब चाहिँ हामी कुरा गर्नेवाला छौँ थर्ड फ्याक्टरको।
र यो थर्ड फ्याक्टरले चाहिँ मलाई आफ्नो युट्युब च्यानलमा छिटछिटो सब्सक्राइबर गेन गर्न र 1000 सब्सक्राइबर चाहिँ छिटछिटो कम्प्लिट गर्नको लागि चाहिँ एकदम हेल्प गरेको छ। र हाम्रो यो थर्ड फ्याक्टर हो सर्ट्स भिडियो। सर्ट्स भिडियो भनेको चाहिँ तपाईँहरूलाई के लाग्न सक्छ भने चाहिँ सर्ट्स भिडियो भनेको चाहिँ टिकटकमा भिडियो हालेको जस्तै हो, छोटो छोटो भिडियो हाल्ने, जे जे छ त्यो त्यो हालिदिने, त्यस्तो चाहिँ हुँदै होइन। सो हामीले युट्युबमा चाहिँ दुईवटा भिडियो हाल्न मिल्छ, एउटा लङ फर्म भिडियो, अर्को चाहिँ shorts video. Long form video चाहिँ हामीले ल्यान्डस्केप मोडमा खिच्छौँ भने सर्ट्स भिडियो चाहिँ हामीले पोर्ट्रेट मोडमा टिकटक भिडियो बनाएको जसरी खिच्छौँ। र लङ फर्म भिडियोमा चाहिँ हामीलाई भ्युज गेन गर्न पनि र सब्सक्राइबर गेन गर्न पनि एकदम गाह्रो हुन्छ हैन। तर अर्को साइडमा चाहिँ हामीलाई सर्ट्स भिडियोमा चाहिँ भ्युज गेन गर्न र सब्सक्राइबर गेन गर्न पनि एकदम सजिलो हुन्छ। यसो चाहिँ किन हो भन्दा चाहिँ हाम्रो सर्ट्स भिडियोको रिच चाहिँ लङ भिडियोको भन्दा एकदम धेरै हुन्छ। तपाईँहरूले सुरु सुरुमा यदि लङ भिडियो हाल्नुभयो भने चाहिँ त्यसमा 100 भ्युज आउन चाहिँ एकदम गाह्रो हुन्छ। तर अर्को साइडमा तपाईँहरूको सर्ट्स भिडियोमा चाहिँ मिनिमम पनि 100 भ्युज चाहिँ आएकै हुन्छ कि। म तपाईँहरूलाई एउटा उदाहरण पनि दिन्छु। यो चाहिँ मेरो सबैभन्दा धेरै भ्युज आएको लङ फर्म भिडियो हो र यसमा चाहिँ जम्मा यदि सब्सक्राइबरहरू गेन छ। र अर्को साइडमा यो चाहिँ मेरो सबैभन्दा धेरै भ्युज आएको सर्ट्स भिडियो हो र यसको सब्सक्राइबर काउन्ट चाहिँ यति छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ एउटै सर्ट्स भिडियोले मात्र पनि यत्रो सब्सक्राइबरहरू दिन सक्छ हैन। सो यसै गरेर तपाईँहरूको 4-5 वटा सर्ट्स भिडियोले यति यति सब्सक्राइबर दिन थाल्यो भने तपाईँको 1000 सब्सक्राइबर एक हप्तामा कम्प्लिट हुन्छ। सर्ट्स भिडियो चाहिँ तपाईँको युट्युब च्यानलको ग्रोथमा चाहिँ जादु जस्तो काम गर्छ कि। तपाईँहरूले सर्ट्स भिडियो चाहिँ रेगुलर रूपमा हाल्नुभयो र करेक्ट वेमा हाल्नुभयो भने चाहिँ तपाईँहरूको सब्सक्राइबर गेन चाहिँ एकदम छिटो हुन्छ हैन। तपाईँहरूले आफ्नो युट्युब जर्नीको बिगिनिङमा यो तिनवटा फ्याक्टरहरूलाई ध्यान दिएर आफ्नो युट्युब च्यानलमा काम गर्नुभयो भने चाहिँ तपाईँहरूको 1000 सब्सक्राइबर चाहिँ एक महिनामै पुरा हुन सक्छ। सो आजैदेखि यो तिनवटा कुराहरूलाई चाहिँ मेन फोकस गरेर आफ्नो युट्युब च्यानलमा काम गर्दै जानुहोस्। यदि यो तिनवटा कुराहरूलाई तपाईँले राम्रोसँग एनालाइज गरेर आफ्नो च्यानलमा इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूको युट्युब च्यानल चाहिँ छोटो समयमा राम्रोसँग ग्रो हुन सक्छ। सो आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र यो भिडियो चाहिँ तपाईँहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ कमेन्ट पनि गरिदिनुहोस् होला। र यस्तै भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा चाहिँ योभन्दा पनि राम्रो राम्रो र दामी दामी भिडियोहरू लिएर आउनेवाला छु। सो आजको लागि चाहिँ यति नै, फेरि पनि भेटौँला अर्को भिडियोमा।